स्थापना हुनेछ, बिजुली बाहिर बेच्नु पर्ने छैन। इन्डियालाई भोलि हाम्रो बिजुली चाहिन्छ भने उसैले ट्रान्समिसन लाइन यहाँ जोडेर लैजाओस्, अनि मात्रै हामी बेच्छौँ। त्यस्तो अवस्था हामी सिर्जना गर्छौँ। हामी बिना योजना बिना सपना हामी मागेरै देश चलाउँछौँ भनेर हामी पनि चाहिँ राजनीति गरौँ न, एउटा पार्टी खोलौँ न भनेर आएको छैन। तपाईँहरू नडराउनु। मानिसहरू भन्छन्, अब यति भनिसकेपछि अब राजेन्द्र लिङ्देनलाई उहाँ गाउँमा पनि भन्छन्, काङ्ग्रेस एमालेहरूले भ्रष्टाचारी छ पनि भन्न सक्दैन, यसले पार्टीमा भेदभाव गर्छ, मौका पायो भने फेरि पेल्छ, यस्तो पनि भन्न सक्दैन, नराम्रो छ भन्दैन। के भन्छन् अन्तिममा? अब यहाँ पनि भरे फेरि त्यस्तै होला, राजेन्द्रले भन्न त ठिकै भनेर गयो, तर तिमीहरूलाई थाहा छ राजेन्द्रले अथवा राजेन्द्रको पार्टीले जित्यो भने त राजा ल्याउँछ नि फेरि भनेर भन्ला। हाम्रोतिर अलिअलि भन्थे सुरु सुरुमा, यसपालि त राजेन्द्रलाई दिने हो, राजेन्द्रलाई दिने हो भनेर भन्दाखेरि राजेन्द्रलाई दिने त दिने नि, तर राजेन्द्रले जित्यो भने राजेन्द्रको पार्टीले बहुमत ल्यायो भने त राजा ल्याउँछ, तिमीहरूले बुझेको छौ। राजाको डर देखाएर राजनीति गर्ने मानिसहरू अहिले पनि जिउँदो छन्, तर राजाको डर देखाएर राजनीति गर्ने अथवा राजाको आलोचना गरेर राजनीति गर्ने दिन गयो। यो राजाको कुरा गर्दाखेरि मलाई लालु यादवको एउटा कथा स्मरण हुन्छ, तपाईँहरूमध्ये धेरैलाई थाहा होला। बिहारमा लामो समयसम्म लालु यादवले मुख्यमन्त्रीको रूपमा काम गरे मात्र होइन, उनी आफूले निर्वाचनमा भाग लिन नपाउँदाखेरि आफ्नो औँठा छाप श्रीमतीलाई पनि जिताएर देखाइदिए। तर एउटा चुनावमा एउटा गाउँमा गाउँलेले सिँगै सल्लाह गरेछन्, योचोटि चाहिँ लालु यादवलाई भोट नदिने भने। त्यो कुरा थाहा पाएर लालु यादव गाउँमा पुग्यो। गाउँलेहरूले विरोध गरे, तिमी आउनु पनि पर्दैन, कुनै भाषण छाट्नु पनि पर्दैन, तिम्रो कुरा सुन्दैनौ पनि, एउटा भोट पनि दिँदैनौ। लालु यादवले यसो विचार गरेपछि किन रिसाएछ यिनीहरू, सयका सय त रिसाउनु पर्ने कुनै कारण छैन। पछि बुझ्दै जाँदाखेरि एउटा मान्छेले बुरुक्कै उफ्रेर भनेछ, होइन तिमीले यही खोलामा पुल बनाउने भनेर भोट माग्ने होला, पर्दैन, तिमीले अब यो खोलामा पुल बनाउनु पर्दैन, हामी भोट पनि दिँदैनौँ, तिमीले पुल पनि बनाउनु पर्दैन भनेपछि बल्ल उसले थाहा पाएछ, ए यिनीहरू रिसाएको भनेको त यही खोलामा पुल नबनाएर पो रहेछ भन्ने थाहा पाएपछि अनि उसले चाहिँ भनेछ, ए तिमीहरू मैले यही खोलामा पुल बनाइन भनेर रिसाएको, ठिक छ, तिमीहरू गाँजा खेती गरेर बस्छौ होइन यहाँ, तिमीहरूले गाँजा खेती गरेर भए पनि आफ्नो जीवन चलाएको छौ, छोराछोरी पालेको छौ, तिमीहरूलाई पुलिस आएर दुःख नदियोस् भनेर मैले पुल नबनाएको, ए तिमीहरूलाई पुल चाहियो, ल ठिक छ, आज रातभरिमा पुल बन्छ, तर पुलिस आएर पक्रेर लग्यो भने उकासी माग्न मेरोमा नआउनु भनेर भने। त्यसो गरेपछि त चम्किराखेको मान्छेहरू त सबै काराकुरुप होइन। अनि यसो अर्कोले अर्कोलाई हेऱ्यो, अर्कोले अर्कोलाई हेऱ्यो, आहा नेता भनेको त नेतै हो, हेर कति परको कुरा सोचेको हेर त लालुले। हामी जनतै मूर्ख हो कि पुल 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 भनेर हत्या गर्छौँ, हेर त उसले हाम्रो लागि कति परको कुरा, कत्रो धेरै ठुलो कुरा सोचिदिएको रहेछ। अनि लालु यादव जिन्दाबाद भने फेरि लालु यादवलाई भोट दियो। त्यसरी उनले जनतालाई मूर्ख बनाउँदै भोट लिँदै बिहारमा शासन गर्दै आयो। तर जब जनताले थाहा पाए यो लालु मोराले त हामीलाई त मूर्ख पो बनाइराखेको रहेछ भन्ने थाहा पाए, नीतिश कुमारलाई जिताए। आज बिहारको परिवर्तन विकास हेर्नुहोस्, हामीले पनि थाहा पाउने बेला भएको छ। अहिले राजाको डर देखाएर जनतालाई मूर्ख बनाउने प्रयास गरिराखेका छन्, किनभने काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग हामीले यो 31 वर्षमा देशका लागि, जनताका लागि यो चाहिँ गऱ्यौँ भन्ने के कुरा छ? कोही काङ्ग्रेस, कोही एमालेको, कोही माओवादीको साथीहरू हुनुहुन्छ यो सभामा हात उठाएर भन्ने, ए राजेन्द्र, काङ्ग्रेस एमाले माओवादीले धेरै बिगारे, तर पनि काङ्ग्रेसले गरेको यो काम चाहिँ बिर्सिनु हुँदैन है भन्ने कुनै काम छ? कुनै काम छ? एमाले यो चाहिँ काम गरेको छ।
है देशको लागि यो चाहिँ बिर्सिनु हुँदैन भन्ने कुनै काम छ? माओवादीले देशको लागि जनताको लागि गर्यो है, हाम्रो सुर्खेतको लागि चाहिँ गरेको छ है भन्ने कुनै कुरा छ? अनि उनीहरूले देशको लागि जनताको लागि गर्यौँ भनेर भन्ने कुनै कुरा नभएपछि अनि लालु यादवले पुलिसको डर देखाएको जस्तै यो काङ्ग्रेस एमाले माओवादीहरू राजाको डर देखाउँछ। तर त्यो दिन गयो। राजेन्द्र लिङ्गदेनहरूले नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको कुनै स्वार्थको कारण होइन। तपाईँहरू अलिकति पनि बुझ्नेहरूले याद गर्नुहोला, हामीले म जस्तो मानिसहरूले कुन बेला नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीमा लागेको हो। 62-63को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदा, जुन बेला हिन्दू राष्ट्रको नाम लिँदा जिब्रो थुतिन सक्ने अवस्था थियो, त्यस्तो बेला हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ यो देशमा भनेको हाम्रो कुनै व्यक्तिगत स्वार्थले होइन। कुनै दिन सांसद हुँला, मन्त्री हुँला, राजा फर्केर राजाले हामीलाई प्रधानमन्त्री बनाइदिएला भनेर हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको होइन। हामी त बरु एउटा वडाको सदस्य नभएर मरौला, तर देश जोगाउने, जनतालाई जोड्ने, नेपाली जनताको एकता र पहिचानसँग सम्बद्ध यी विषयहरू तलमाथि हुनु हुँदैन। यो तलमाथि भयो भने नेपालको राष्ट्रिय एकता खतरामा पर्छ, राष्ट्रियता खतरामा पर्छ भनेर हामीले यो मुद्दा मर्न नदिनको लागि हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर त्यस बेला आँट गरेको र आज त्यो कुरा सत्य प्रमाणित हुँदै गएको छ। फेरि पनि म सिक्किमको कुरा तपाईँहरूलाई दोहोऱ्याउन चाहन्छु। 32 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो। त्यहाँ यहाँ जस्तै यस्तै राजाको विरुद्ध आन्दोलन गराइयो, आन्दोलन भयो, राज संस्था समाप्त भयो, सिक्किम भन्ने देश पनि समाप्त भयो। त्यही खतरा हाम्रो देशमा छ। आज राजा महँगो हुन्छ भनेर भनिन्थ्यो होइन, भनियो नि राजा सेतो हात्ती हो, हामीले तिरेको तिरो जति सबै राजा र उसको परिवारलाई पाल्नमै खर्च हुन्छ, अनि अलिअलि उब्रिएको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो स्विजरल्यान्डको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। आज नेपालमा राज संस्था हटेको कति वर्ष भयो? 15 वर्ष लाग्यो। स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ त फर्काएर ल्याउन सके? ल्याए? खोइ राजा रानीको नाममा कहाँ कहाँ खाता खोलिएको छ, कहाँ कहाँ कति पैसा छ भनेर खोज्ने समिति बनेको थियो र त्यो समितिको संयोजक संयोगले मेरै निर्वाचन क्षेत्रको कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। खोइ एक रुपियाँ कहीँबाट आएको हामीले सुनेको छैन। बरु यो गणतन्त्र आएपछि स्विजरल्यान्डको ब्याङ्कमा झन्डै 70 अरब पैसा नेपालीहरूको जम्मा भएको छ। कसको पैसा हो त्यो? त्यसैले मैले त संसदमा भनेको छु, त्यो पैसाको खोजी हुनु पर्यो, को कसको हो छानबिन हुनु पर्यो। त्यति मात्र होइन, यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने हो भने 2046 सालपछि यो देशका बनेका उच्च पदस्थ सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो भनेर भने। थाक्नुभयो कि चित्त बुझाबुझ भएन? अझै फेरि एकचोटि भनौँ, एक दुईचोटि नै भनौँ, अलिक पर परको पनि सबैले सहयोग गरौँ एकचोटि, हामी सबैको लागि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।
धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।